नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। जुन तपाईहरुले राष्ट्रिय तथ्याङ्क कार्यालयमा गणक र सुपरिवेक्षकको लागि आवेदन दिनुभएको थियो, त्यसको सर्टलिस्ट कहिले आउँछ भनेर धेरैजना साथीहरूले पर्खाइमा हुनुभएको छ र सोध्नुभएको थियो। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियोमा हामी आज आधिकारिक सूचना दिनेछौँ कहिलेसम्म सर्टलिस्टको नतिजा आउँछ भनेर। राष्ट्रिय तथ्याङ्क कार्यालयको कार्यतालिका हेर्ने हो भने तपाईँको फागुनको अन्तिमसम्म आउने हो भनेर उल्लेख गरिएको छ। तर तपाईँलाई थाहा नै छ, बिचमा तपाईँको विभिन्न विधा थियो, चुनावको कारणले पनि काम गर्न भ्याइएन, त्यसैले ढिलो भइरहेको छ। आज मैले फोन गरेर बुझ्दाखेरि माथि नम्बरमा कल गरेको थिएँ डाक्टर कमल प्रसाद पोखरेलको सरकोमा। लगभग हाम्रो 2 मिनटसम्म कुरा भयो र उहाँले भन्नुभयो, अघिकै कुरा भन्नुभयो, हाम्रो चुनावको कारणले हामी काम गर्न भ्याएनौँ, तर अब हामी काममा लागिसकेका छौँ। हाम्रो वार्षिक कार्यतालिका भनेको फागुनको मसान्तसम्म थियो, तर हामी काम गर्न भ्याएका छैनौँ र अब लागिसकेका छौँ। सो हाम्रो चैतको दोस्रो हप्ताभित्र अनिवार्य रूपमा हामी नतिजा सार्वजनिक गर्नेछौँ भनेर भन्नुभएको थियो। सो तपाईँ बुझिसक्नुभएको छ, तपाईँको सर्टलिस्टको नतिजा केही दिन अब मात्र वेट गर्नुहोला। बरु तपाईँ बिस्तारै अन्तर्वार्ताको तयारी गर्न पनि सक्नुहुन्छ। अन्तर्वार्ताको लागि मैले भिडियो बनाएर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। जसरी तपाईँको सर्टलिस्टको नतिजा आउँछ, हामीले तपाईँले जानकारी गराउने नै छौँ। सर्टलिस्टको नतिजा कसरी हेर्ने सम्पूर्ण प्रक्रिया पनि सिकाउनेछौँ। च्यानलसँग रहिरहनको लागि भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन अलमा राख्नुहोला।